2 लाखको रुपियाँकोमा बनिएर जाँदैछ। र आज एनटिपिसीलाई हामीले धेरै दिनदेखि गुहार मागेका थियौँ। उहाँले यस क्षेत्रमा आफ्नो प्रोजेक्ट चलाइरहेको छ, तथापि उहाँको छेउछाउको क्षेत्रलाई यहाँ कम्युनिटी हलहरू बनिनुपर्छ, पिउने पानीको व्यवस्था राम्रो गरिदिएको हुनुपर्छ, बाटोघाटो राम्रो भएको हुनुपर्छ, कहीँ कतै स्कुलहरू भत्केको छ भने त्यो पनि बनाइदिएको हुनुपर्छ आदि कुराहरू हामीले राखेका थियौँ। फलस्वरूप हाम्रो यो निवेदनलाई उहाँहरूले सहर्ष स्वीकारेर यो एउटा रकम दिएको छ। अनि अझै एनटिपिसीबाट पाउने रकम अझै छ, हामी बिस्तारै बिस्तारै उहाँहरूलाई माग्दै जान्छौँ अनि यो क्षेत्रमा त्यो रकमहरू लाउँदै जान्छौँ। त्यो रकम अहिले नै उजागर गर्नु भएन, फेरि सबैले राल चुहाइहाल्छ, फेरि भोलिदेखि यहाँ जेनरल म्यानेजरलाई घेराउ गर्नु थाल्छ। हामी अफिसियली त्यो चलाएको हुन्छौँ। तर एउटा आजभन्दा धेरै अगाडि एउटा विडम्बना पनि थियो। यसरी चाहे एनएचपिसी होस् या एनटिपिसी होस्, हाम्रो खोला नालातिर हाम्रो क्षेत्रतिर बनिँदाखेरि यसरी नै सिडिएस जो कम्युनिटी डेभलपमेन्ट स्किम मार्फत उहाँहरूले धेरैवटा कार्य गर्नुपर्ने थियो, गर्ने उहाँहरूको इच्छा पनि हुन्थ्यो, तर कहीँ कतै यी रकमहरू जनताको निम्ति नगएर कसैको गोजीतिर गएको पनि हामीले देखेका छौँ अनि सुनेका छौँ अनि यसको प्रमाण पनि छ। तर आज हामी चाहन्छौँ कि जनताको नाममा आएको पैसा जनतामा नै खटिएको हुनुपर्छ, खर्च गरिएको हुनुपर्छ। यसैको प्रमाण हो आज करिबन 6 किलोमिटर बाटो बनिएर जाँदैछ। अनि यो पछि पनि धेरैवटा यहाँ दुर्गम इलाका छ जहाँनिर हामीले यी जनताको हित र भलाइको निम्ति कार्य गरेर जानु छ। जिटिएको तर्फबाट त हामीले गर्दै नै छौँ, एमबिडिडीको तर्फबाट पनि हामी गरिरहेका छौँ, प्रोसेस हालिरहेका छौँ। राज्य सरकारले पनि सहयोग पुर्याइरहेको छ। साथसाथै एनएचपिसी र एनटिपिसीबाट पनि हामीले अपेक्षा साँच्दै यी आधिकारिक रूपमा हामी गरिरहेका छौँ। केही दिन अगाडि रामाम हाइडल प्रोजेक्टमा एउटा घटना घटिएको थियो। बर्खाको याममा त्यहाँका सम्पूर्ण जनता रामाम हाइडल प्रोजेक्ट डब्लुबिएसडिसिएलको विरोधमा गएको थियो, पावर ग्रिडको विरोधमा गएको थियो। पछिबाट रिम्बिक लोकसभा समष्टिका हाम्रा नेतृत्वहरू GTA, District Magistrate Office Darjeeling, Superintendent of Police Darjeeling, BDO Bijanbari र हाम्रो पहलमा एउटा सम्झौता भयो। त्यसै सम्झौता मुताबिक त्यहाँ पनि अहिले फिलहाल रामाम हाइडल प्रोजेक्ट, पावर ग्रिड अनि डब्लुबिएसडिसिएलले कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट मुताबिक 3वटा काम पास गरिदिएको छ, जसमा एउटा सुरु हुनेवाला छ। हामी खोजिदिन्छौँ तपाईँहरूको लागि, हाम्रो जनताको लागि, निफुङका जनताको लागि पुर्याइदिएको हुन्छौँ। कतिवटा कुरा नभन्नुपर्ने हो, तर अब माइक अगाडि आएपछि फेरि तपाईँहरू पनि अगाडि सुनिदिने आइसकेपछि गीत गाउनेलाई त गीत गाउनु मनै लाग्छ, चाहे त्यो लोकगीत होस् कि आधुनिक गीत होस्, गाउनै मन लाग्छ। त्यस्तै प्रकारले एउटा राजनीतिमा बसेको व्यक्तिले अलिकति 10 जना मान्छे मात्र अगाडि बसिदियो भने उसले राजनीतिक भाषण छोडिहाल्छ सबै बिर्सेर। तर आज 10 जना भन्दा पनि यहाँ 300-400 जना देखिसकेपछि मैले केही न केही बोल्नुपर्छ। 23 तारिक मईमा मतगणना भएको थियो लोकसभाको पनि अनि विधानसभाको पनि। मतगणना पश्चात करिबन 1-2 बजीतिर सबै मत गनेको पनि थिएन। अमरसिंह राई सर अनि म हार्यौँ। लगतै 3 बजीतिर मैले पत्रकार सम्मेलन डाकेँ। म प्रथम व्यक्ति थिएँ पत्रकारहरूलाई बोलाउने। अनि जनताले दिएको मतलाई हामी सम्मान गर्छौँ यही भनेको थिएँ, इज्जत गर्छौँ। अनि दुई भाइहरूलाई शुभेच्छा शुभकामना पनि टक्राएको थिएँ। तर अन्तमा मैले यो पनि वाक्यलाई त्यहाँ जोडिदिएको थिएँ कि जित्ने ती दुई भाइहरूले पहाडको जनताको लागि के गर्छन्, कसो गर्छन्, के गर्लान्, उनीहरूमाथि निर्भर गर्छ। तर हामी हारे तापनि जित्नेले भन्दा 10 गुणा ज्यादा काम गरेर हामी देखाउँछौँ भनेर वचन त्यही दिन दिएको थिएँ। विभिन्न बुथहरूबाट आज गोर्खा जनमुक्ति मोर्चामा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी पार्टीको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ। अनि हामी यो पनि उहाँहरूलाई अति विनम्रताको साथमा भन्न चाहन्छौँ कि हामी एकजुट भएर एउटै परिवारमा रहेर हामीले यो पहाडलाई सही दिशामा लानु छ, सही काम गर्नुपर्छ जनताको लागि, निस्वार्थ भावनामा लिएर एउटा उत्तेजित भएर होइन अनि भावनामा डुबेर होइन, यथार्थमा आउनुपर्छ। अहिले कोर्टको आदेशले गर्दाखेरि विमल खेमा र विनय खेमा छ। यो इलेक्सन कमिसन अफ इन्डियाको मा केस थियो, कसको अधिकार रहन्छ भन्ने, र केही समयको लागि कोर्टले विनय खेमा अनि विमल खेमा राखिएको छ। झन्डा त्यही हो। अघि आउँदा आउँदै यहाँ एकजना दाजुले भन्नुभयो, म त त्यही पार्टीको हो, तर विकास नभएर मात्रै बसेको, एउटा निष्क्रिय भएर बसेको भन्नुभयो। निष्क्रिय भएर बसे तापनि सायद खेमा अलग अलग थियौँ होला हामी, र आज हाम्रो खेमामा तपाईँ आइदिनु भयो र हामीले चाहन्छौँ तपाईँहरूको जो जति पनि यहाँ बुजुर्ग देख्दैछौँ, उमेर भएका नै देख्दैछौँ, तपाईँहरूले आफ्नो यतिका जीवनको समयहरूमा जुन अनुभव बटुलिनु भएको छ त्यो अनुभवलाई सही ढङ्गमा तपाईँहरूले यो क्षेत्रको निम्ति उपयोग गरिदिनुहोस् र आउँदो दिनहरूमा हामीले एकजुट भएर कहीँनिर पनि अशान्ति नगरिकन, झैझगडा या कुनै प्रकारको अप्रिय बोली नगरिकन हामीले काम गरेर जानु छ। र तपाईँहरूलाई फेरि पनि अग्रिम शुभकामना साथसाथै बधाई दिन चाहन्छु। धन्यवाद।